नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
राजु बिष्ट संसदको अन्तिम बजेटमा सम्बोधन राख्दै दार्जिलिङ क्षेत्रमा संवैधानिक स्वतन्त्रताको लामो समयदेखिको मागप्रति सांसदको ध्यानाकर्षण गराएको सांसद राजु बिष्टले एक प्रेस विज्ञप्ति मार्फत बताएका छन्। सांसदको अन्तिम सत्रमा बहसमा गोर्खाहरूको माग नआएको स्पष्ट भएको दावी गर्दै यसको जिम्मेवार राजनीतिक दल अनि नेतृत्वहरूले लिनुपर्ने सिक्किम दार्जिलिङ एकीकरण मञ्चले उठाएको छ। आउने लोकसभा चुनावलाई केन्द्र गर्दै भाजपाबाट दार्जिलिङ आसनको निमित्त टिकट पाउने प्रबल दावेदारहरूको रूपमा तकलिङ पेशोक समष्टिको अन्तर्गत तकलिङ बस्ती निवासी जोटी लेप्चाको नाम पनि जोडिए।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
सांसद राजु बिष्ट सांसदको अन्तिम बजेटमा सम्बोधन राख्दै दार्जिलिङ क्षेत्रमा संवैधानिक स्वतन्त्रताको लामो समयदेखिको मागप्रति सांसदको ध्यान आकर्षण गराएको कुरा सांसद राजु बिष्टले बताएका छन्, जसले गर्दा गोर्खाल्यान्ड राज्यको लागि आन्दोलनहरू भएका छन्। विगतका आन्दोलनहरू जस्तै 1986 र 2007मा क्रमशः दार्जिलिङ गोर्खा हिल काउन्सिल र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको गठनमा निम्त्याएको छ, तर जनताको आकांक्षा पूरा हुन सकेको छैन। बङ्गलादेश, नेपाल, भुटान र चीनसँगको निकटताको कारण हाम्रो क्षेत्रको रणनीतिक महत्त्वलाई ओझेलमा पार्न सकिँदैन। गत दशकमा रोहिङ्ग्याहरूको आगमन र राजनीतिक लाभको लागि अवैध बङ्गलादेशी आप्रवासीहरूले जनसङ्ख्यायिक परिवर्तनले गोर्खा, आदिवासी, राजवंशी, राभा, टोटो, कोचे, मेचे, बङ्गालीहरू जस्ता आदिवासी समुदायहरूलाई खतरामा पारेको छ। त्यसैले जनताको सुरक्षा र आकांक्षा पूरा गर्दै हाम्रो क्षेत्रको संवैधानिक समाधानको कार्यान्वयनलाई तीव्रता दिन सरकारलाई आग्रह गरेको कुरा राजु बिष्टले एक प्रेस विज्ञप्ति मार्फत बताएका छन्।
यस, राजु बिष्टजी।
धन्यवाद सर। इस बजट में युवाओं के लिए बहुत कुछ है, तो मेरा आपसे निवेदन है कि थोड़ा अधिक समय दिया जाए। सबसे पहले तो ये देश हित, राष्ट्रहित बजट के लिए प्रधानमंत्री मोदी जी और माननीय वित्त मंत्री सीतारमन जी का मैं आभार प्रकट करता हूँ। ये बजट प्रधानमंत्री मोदी जी के विकसित भारत विजन 2047 का रास्ता साफ साफ दिखाता है और विशेष करके युवा, गरीब, महिला और किसान सभी को ये सशक्त करता है। सर, 2014 में जब प्रधानमंत्री मोदी जी ने देश का बागडोर संभाला, तब देश फ्रेजाइल फाइव के नाम से देश के ऊपर एक कलंक था, एक टैग था। पॉलिसी पैरालिसिस से लेकर के, हाई एनपीए से लेकर के, हाई इन्फ्लेशन से लेकर के घोटाला, करप्शन और चरमराती अर्थव्यवस्था विरासत में मिली थी। लेकिन मोदी जी के विजन, नीति और नीयत के कारण हम आज गर्व से ये कह सकते हैं कि दुनिया में सबसे बड़ा और तेजी से आगे बढ़ता हुआ अर्थव्यवस्था भारत बना है। और फ्रेजाइल फाइव के बदले आज जो है ब्राइट स्पॉट के रूप में भारत जाना जाता है, जबकि इसी दौरान कोविड की महामारी का सामना भी करना पड़ा, यूक्रेन और रशिया के बीच में युद्ध हो या अनेक ग्लोबल डिस्टर्बेंसेस भी इस दौरान में रहे।
जम्मू कश्मीरमा बसोबासो गर्ने कतिपय जात गोष्ठीलाई जनजातिको मान्यता दिने बिल हिजो लोकसभामा पारित गरिएको भए तापनि गोर्खाहरूको छोडिएको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिने कुरो हाल संसदमा चलिरहेको अन्तिम सत्रमा बहसमा नआउने स्पष्ट भएको दावी गर्दै यसको जिम्मेवारी गोर्खाहरूलाई जनजाति बनाउने कुरामाथि खेलवाड भइरहेको जिम्मेवारी यहाँको राजनीतिक दल अनि नेतृत्वहरूले लिनुपर्ने कुरा सिक्किम दार्जिलिङ एकीकरण मञ्चले उठाएको छ। यसै सन्दर्भमा आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसित कुराकानी गर्दै सिक्किम दार्जिलिङ एकीकरण मञ्चका महासचिव शंकरहाट सुब्बाले भने, हाम्रो मुद्दामाथि किन राजनीतिक खेलबाड गरिन्छ? दुःख लाग्दो स्थिति छ। यसको उत्तरदायित्व कसले लिने? क्षेत्रीय राजनीतिक दलहरूले लिने कि क्षेत्रीय राजनीतिलाई प्रतिनिधित्व गर्नेहरूले लिने कि नलिने, यो कुरा अहिलेको स्थितिमा सान्दर्भिक रहेको तिनले बताए भने छुट्टै राज्य र पिपिएसको कुरा अलग हो, तर जनजातिको मान्यता समेत नदिएको कुरामाथि जोड दिँदै सुब्बाले भने, यहाँबाट सांसद चुनिएका राजु बिष्टले यहाँको मोटर स्ट्यान्डको जनसभाबाट दार्जिलिङका राजनीतिक दल र नेतृत्वहरूलाई जनताको मुद्दामाथि सरोकार छैन र उनीहरूलाई पैसाको खाली सरोकार छ भनेर हाँकाहाँकी भनेको कुरा सत्य साबित भएको हामी ठान्छौँ भनी बताएका छन्।
राख्नै पर्ने पनि के भयो भन्दाखेरि हिजो मात्रै 6 तारिक, आज 7 तारिक, हिजो 6 तारिक चाहिँ भारतको लोकसभाले काश्मीरमा, जम्मू एन्ड काश्मीरमा रहेका जातिहरूलाई चाहिँ उहाँले सेड्युल ट्राइब बनाउने, सेड्युल ट्राइब भयो भनेर चाहिँ त्यो एउटा बिल पास गरे, घोषणा गरे हिजो मात्रै। अब यहाँ छ Pahari ethnic group, Pahari Padari tribes, Koli and Gada Brahmin by providing scheduled tribes status. This has been long pending demand of these communities भनेर जम्मू एन्ड काश्मीरकोमा चाहिँ लोकसभाले चाहिँ यो ट्राइबल स्ट्याटसको चाहिँ बिल चाहिँ पास गर्यो लोकसभाले। यहाँ लङ पेन्डिङ डिमान्ड भनेर भनेछ। अब हाम्रो पनि यहाँनिर 11वटा जात गोष्ठीको जुन चाहिँ जनजातिको कुरा छ, त्यो पनि लगभग लगभग पुरानै कुराहरू हो, लङ पेन्डिङ नै भन्दा पनि हुन्छ। अझ हाम्रो त यही मुद्दालाई लिएर पटक पटक यहाँका राजनीतिक दलहरूले, क्षेत्रीय राजनीतिक दलहरूले चाहिँ यसपालि चाहिँ हामी छुटेका 11वटा जात गोष्ठीलाई बङ्गालबाट अनि छुटेका भनेर सिक्किमबाट चाहिँ 12वटा जात गोष्ठीलाई चाहिँ जनजातिको मर्यादा दिलाउँछ भनेर भोट पनि लगेको हो।
आउने लोकसभा चुनावलाई केन्द्र गर्दै भाजपाबाट दार्जिलिङ आसनको निमित्त टिकट पाउने प्रबल दावेदारहरूको रूपमा तकलिङ पेशोक समष्टि अन्तर्गत तकलिङ बस्ती निवासी जीटी लेप्चाको नाम पनि जोडिन पुगेको छ। जीवनको 24 वर्षसम्म सीआरपीएफको रूपमा देशको सेवा गरेर अवकाश ग्रहण गरेपछि घर फर्किएका जीटी लेप्चाको भाजपाको वरिष्ठ नेतृत्वहरूसित नजिकको तथा घनिष्ठ सम्बन्ध रहेको कारण पनि उनले टिकट पाउन सक्ने चर्चा चलिएको देखिएको छ। सीआरपीएफको सेकेन्ड इन कमान्डको पार्ट अवकाश ग्रहण गरेका जीटी लेप्चाले देशका पूर्व दिवंगत प्रधानमन्त्री अटल बिहारी वाजपेयीको अङ्गरक्षकको रूपमा पनि काम गरेको बताइएको छ।
जाति अनि यो तपाईँको दार्जिलिङको अवस्थाको बारेमा सर्वविदितै हो, सबैलाई थाहै छ। यहाँको विभिन्न जातिहरूको एउटा समावेश भएको परिवेशमा उठेको एउटा डिमान्ड सबैलाई सर्वविदित भएको डिमान्ड हो। यस जातिहरूलाई अब कतिवटा सरकार आए, कतिवटा सरकार गए र उहाँ जातिहरूको जातीयको डिमान्ड सायद सम्पूर्ण रूपले पूर्ण भएको छैन होला। यसै सिलसिलामा जब यो उहाँको डिमान्डहरू सम्पूर्ण रूपले पूर्ण नभएर चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको उत्थान पनि सायद नभएको होला जस्तो लाग्छ, किनकि कुनै एउटा समस्याको समाधान नभइकन मानिसहरू सबै नै खुसी हुन त सक्दैन। तर यसमा पनि सरकारले अब आफ्नो संवैधानिक दायरामा रहेर केही न केही समाधान निकाल्नुपर्ने हो।
बन्द चुङथुङ चिया कमानका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई समष्टि सभासद सन्दीप छेत्रीको पक्षबाट आर्थिक सहयोग राशि प्रदान गरियो। यस सहयोग राशि अनुसार 3वटा डिभिजनमा श्रमिक दाजुभाइ दिदीबहिनीहरूले 7 दिन कमान साफसफाई गर्ने कार्य गरेका थिए। सो कार्य अनुसार 3वटा डिभिजनमा 1-1 लाख रुपियाँ श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा वितरण गरियो। यस दिन मिडल दिलबिर धुराका एक श्रमिक सविता राईले अहिलेसम्म कुनै नेताहरू पीडित श्रमिकहरूको सहयोगको निमित्त अघि नआएको गुनासो गर्दै केवल सभासद सन्दीप छेत्री मात्र अघि आएको जनाइन्। श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई आपत परेको समय जसले सहयोग गर्छन् श्रमिकहरूको निमित्त उनै ईश्वर रहेको पनि उनले बताइन्। श्रमिकहरूको पक्षबाट सभासद सन्दीप छेत्रीप्रति उनले हार्दिक आभार पनि प्रकट गरेका छन्।
कुनै पनि यो राजनीतिक दलहरूको है, कुनै पनि अब नेताहरूको यहाँनिर नजर नपरेको हुनाले कसै पनि यो राजनीतिक दलको नेताहरूको यहाँनिर एउटा के अरे सोच विचार हुने यहाँनिर नराखिदिएको कारण अहिले जुन चाहिँ हाम्रो है चुङथुङ समष्टिको एउटा क्षेत्रीय सभासद है सन्दीप भाइले यो चुङथुङ एउटा बचाउ अभियान पनि एउटा है उहाँले यो सुरु गर्नुभएको छ। र जुन चाहिँ सन्दीप भाइले यो हाम्रो चुङथुङ 3टा डिभिजनमा है यो अर्थ राशि एउटा फन्ड उहाँले एउटा व्यवस्था गरिदिनु भएको थियो है। यो फन्डले हामीले यो तिनैवटा डिभिजनमा है हामीले नभनेको पनि 5वटा 6वटा सेक्सनहरू जुन चाहिँ के अरे टेबल आउट भइसकिसकेको सेक्सनहरू पाँच छवटा सेक्सनहरू जस्तै हामीले 50, 60, 70 एकरहरू एरियाहरू हामीले त्यहाँनिर टेबल क्लिन गर्नु सक्यौँ, कभर गर्नु सक्यौँ है।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्षेत्रीय स्तरीय सांगठनिक सभा आज गेजिङ बर्मेक समष्टिको 8 माइलमा सम्पन्न भयो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सुरु गरेको क्षेत्र स्तरीय सांगठनिक सभा गेजिङ बर्मेकमा सम्पन्न भएको छ। यसै सभामा लोकसभा सांसद इन्द्रहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेको थियो। उनको साथमा क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्मा, मन्त्री भीमहाङ सुब्बा, मुख्यमन्त्रीका राजनीतिक सचिव तथा पार्टीका प्रवक्ता जेकब खालिङ, सांगठनिक उपाध्यक्ष पवित्र मानव, गेजिङ जिल्ला उपाध्यक्ष प्रभारी एनबी दाहाल, पार्टीका शीर्ष कार्यकर्ता सहित जनताको बाक्लो उपस्थिति रहेको थियो। पार्टीलाई सशक्त र तृणमूल स्तरबाटै मजबुत पार्न पार्टीको केन्द्रीय कार्यकारिणी समितिको तत्वावधानमा सुरु गरिएको यसै सांगठनिक सभालाई सम्बोधन गर्दै क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्माले 4 वर्षमा वर्तमान सरकारले गरेको विभिन्न पूर्वाधार योजनाको विषयमा जानकारी दिए। टिस्टा बाढ पीडितहरूले आफ्नो अधिकार र सुरक्षाको निमित्त माग गर्दै टिस्टामा र्‍याली निकालेका छन्, जहाँ टिस्टा बाढ पीडित समितिको आयोजनामा उक्त र्‍याली सम्पन्न गरिएको छ। स्मरण गराइन्छ, गत 4 अक्टोबर 2023 को दिन टिस्टामा आएको बाढीले विशेष गरी रम्फूदेखि र्‍याङसम्मको विभिन्न क्षेत्रहरूलाई प्रभावित बनाएको थियो। त्यसैगरी टिस्टामा पनि अधिकतर घरहरू क्षतिग्रस्त भएको कारण हालसम्म ती पीडितहरूले कुनै न्याय पाएको छैन। यद्यपि जीटीएले ती पीडितहरूको घर बनाइदिने आश्वासन दिए पनि हाल 4 महिना बितिसक्दा पनि कुनै पहल नभएको कारण आज टिस्टा बाढ पीडितहरू र्‍यालीमा उत्रेका छन्।
पीडितहरू छ, होइन, त्यो पीडित हामी पनि बन्दैछौँ खोलाको हिसाबले। र पहिला त अब हामीले हेर्दैछौँ, यो जो चाहिँ पहिला डल्लै वासआउटहरू भएको थियो, उहाँहरूको केही भएको छैन। अहिलेसम्म उहाँहरूलाई रिहेबिलिटेसन, उहाँका घर बनाइदिने भएको छैन। उहाँहरूलाई के अरे जमिनको अहिलेसम्म कुनै उयो नै छैन है। उनीहरूको काम धन्दा उनीहरूले कसरी खाँदैछ होला, होइन, त्यो कुरोहरू छ। अनि साथसाथै त्यसमै हामी पनि मुछिँदैछौँ। भोलिको दिनमा हाम्रो पनि त्यही अवस्था हुनु लागेको छ। र हामीले भनिसक्यौँ, ग्राम पञ्चायतमा पनि भनिसक्यौँ, हामीलाई चाँडोभन्दा चाँडो तपाईँहरूले प्रोटेक्सन वाल लगाइदिनुहोस् भनेर। अस्ति हामी डिएम साहबबाट, डिएमको मार्फतबाट आउनुभएको थियो, अनि के अरे डिजास्टरबाट पनि आउनुभएको थियो, इर्कनबाट पनि आउनुभएको थियो, रेलवेबाट पनि आउनुभएको थियो। हाम्रो यहाँको मेम्बर हुनुहुन्थ्यो है, यहाँको म्याडम, हाम्रो पुलिस म्याडम हुनुहुन्थ्यो, अहिले सँगै हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। र उहाँहरूलाई भन्यो हामीलाई चाँडोभन्दा चाँडो प्रोटेक्सन वाल लाउनुहोस् भन्दाखेरि उहाँहरूले भन्यो।
आज क्रामकपा दार्जिलिङ आञ्चलिक कमिटिको सभा पार्टी केन्द्रीय कार्यालयमा सम्पन्न भयो। सभालाई आञ्चलिक सभापतित्व कर्णवीर राईले अध्यक्षता गरेको थियो भने सभामा पार्टी केन्द्रीय संगठन प्रमुख कमरेड शेखर छेत्री अनि केन्द्रीय सहसचिव एवं प्रवक्ता कमरेड अरुण कतानी मुख्य रूपमा उपस्थित थिए। उसैगरी जोनल कमिटिका प्रमुख नेतृत्वहरूको उपस्थिति रहेको थियो। सभामा सांगठनिक गतिविधि बढाउने, सबै जोनल र शाखाको सभा गरी जनसम्पर्क तीव्र गर्ने निर्णय गरियो। सभामा बंगाल सरकारले जमिनको खतियान, खजाना लगायत सरकारी कागजपत्रमा बंगाली भाषा प्रयोग गरेर भाषिक अतिक्रमण गरेकोमा विरोध जनाइयो। 1961 सालमा राज्यको दार्जिलिङ जिल्लामा नेपाली भाषा प्रयोग गर्ने अधिनियम निस्केको हो। साथै 1992मा संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त भाषामाथि अतिक्रमण गरिनु अन्यायमूलक कार्य हो, यसको घोर विरोध गर्दछ भनी तिनीहरूले बताएका छन् भने यस विषयमा चाँडै जिल्लापाललाई भेट गरिने पनि खबर प्राप्त भएको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। 4 नम्बरमा, हाँ, 4 नम्बरमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 3 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता नवकुमार मण्डल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
লাইফ সাপোর্ট লাগবে, ইনজেকশন।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও।
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির অপারেশন সাকসেসফুল। রিয়েল বিল্ড, বাড়ি তৈরির real guide.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Muthoot finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Kamti Health Care and Diagnostics Center, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Madam, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? We showed her X-ray also. Based on evidence is diagnosed OA knee, correct? Correct, correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनंद।
आनंद। थोड़ा वॉक करिए।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सिलिगुडीमा एक विद्यालयको छात्रमाथि यौन शोषणको मामिलाको आरोपी शिक्षक अझै बेपत्ता छन्। यसको विरोधमा भारतीय जनता युवा मोर्चा, भारतीय जनता महिला मोर्चा सिलिगुडी आयोजक जिल्ला समितिले सिलिगुडी थाना अगाडि विरोध प्रदर्शन गरेका छन्। यही महिनाको 3 तारिकमा एक शिक्षकले नाबालिग विद्यार्थीहरूलाई बलात्कार गरेको आरोप लगाएको छ। शिक्षक अझै पक्राउ परेको छैन, त्यसैले भाजपाले विरोध गरेको बताएका छन्।
আজকে শিলিগুড়ি শহরবাসী থেকে শুরু করে আপামর জনসাধারণ আতঙ্কিত। বাড়ির মেয়েদেরকে টিউশনি পড়তে দিতে পাঠানো, স্কুলে পাঠানো আজকে একটা আতঙ্কের জায়গায় তৈরি হয়েছে। এই আতঙ্ক কবে কাটবে? শিলিগুড়ির একজন অপদার্থ মেয়র বসে আছেন, তিনি নীলবাতিওয়ালা গাড়িতে চড়ে শিলিগুড়িতে ঘুরে বেড়াচ্ছেন, কিন্তু শিলিগুড়ির প্রশাসনের কোনো টাইট নেই। শিলিগুড়ি প্রশাসনের একটা আজকে পুরোপুরি লিগাসি। আজকে সিপি কী করছে? আজকে কমিশনারেট, শিলিগুড়ি একটা কমিশনারেট এলাকা, সেই কমিশনারেট এলাকায় এই ধরনের জঘন্যতম ঘটনা বারংবার, শিলিগুড়িতে বারংবার নারী নির্যাতনের ঘটনা ঘটছে, একটার পর একটা। কোথায় দাঁড়িয়ে আছি আমরা? শিলিগুড়িতে নারী নির্যাতন, নারীদের সুরক্ষা কোথায়? আর শিক্ষক সমাজের মধ্যে যে কলঙ্ক রটনা হলো, এই কলঙ্ক কি করে মিটবে? শিক্ষকদের এই ধরনের কাজ তো কখনো কাম্য নয়। এই জায়গায় আমাদের প্রোটেস্ট আজকে কার্যক্রম চলছে। যতক্ষণ পর্যন্ত নারী নির্যাতনকারীরা গ্রেপ্তার না হবে ততক্ষণ পর্যন্ত আমাদের আন্দোলন চলবে।
तेन्जिङ लोडेन लेप्चा आइपिएस पाक्योङ जिल्लाको नयाँ वरिष्ठ प्रहरी अधीक्षकको रूपमा पदभार ग्रहण गरे। पाक्योङ जिल्ला प्रशासनिक केन्द्रमा सिक्किम पुलिसले उनलाई गार्ड अफ अनर प्रदान गरेको थियो। स्वागत समारोहमा रेन्जिङ चोपेल राई, एएसपी पाक्योङ सहित वरिष्ठ प्रहरी अधिकारी, प्रहरी कर्मचारी र डीएससीका कर्मचारीहरूको उपस्थिति रहेको थियो। नाम्ची जिल्ला अन्तर्गत सदमको स्टारलिङ एकाडेमीले आज 11औं स्थापना दिवस भव्य रूपमा पालन गर्यो। एसकेएम पार्टीको सीआईसी उपाध्यक्ष तिलक बस्नेत मुख्य अतिथिको रूपमा उपस्थित थिए भने यस कार्यक्रमको अध्यक्षता तुरुक रम्बुकी पञ्चायत सभापति सरस्वती मगरले गरेकी थिइन्। कार्यक्रममा सम्बोधन गर्दै उपाध्यक्ष बस्नेतले एसकेएम सरकारले शिक्षाको क्षेत्रमा उल्लेखनीय कार्य गरिरहेको बताए। एसकेएम सरकारले सदाम परिसरमा गरेको विकासको कार्यहरू विषय बताउँदै सरकारका उपलब्धिहरू विषय प्रकाश पारे। विद्यार्थीहरू समक्ष उत्प्रेरणात्मक कुराहरू राख्दै उनले आर्टिफिसियल इन्टेलिजेन्सको महत्त्व बारे पनि बताएका छन्। दिल्लीमा जीटी लेप्चाले भेटे पूर्व उपराष्ट्रपतिलाई। लोकसभा चुनावको सम्भावित उम्मेद्वारको रूपमा चर्चा भइरहेको अवस्थाबीच दार्जिलिङका जीटी लेप्चा आज दिल्ली पुगेका छन्। देशको राजधानी दिल्ली पुगेका जीटी लेप्चाले आज भाजपा मुख्यालयमा पूर्व उपराष्ट्रपति वेंकैया नाइडूसँग भेट गरेका छन्। देशका उपराष्ट्रपतिसँग उनको सौहार्दपूर्ण भेटघाट भएको सूत्र मार्फत थाहा लागेको छ। सिक्किमको मुख्य निर्वाचन कार्यालयको कन्फरेन्स हलमा आरओ, एआरओ, नोडल अफिसर र एएलटीहरूको लागि आम चुनाव 2024मा 3 दिने प्रशिक्षण कार्यक्रम सुरु भयो। आजदेखि तालिमको क्रममा सम्बन्धित स्रोत व्यक्तिहरूले चुनाव सम्बन्धी विषयहरूमा समेटेका थिए। तालिममा सिक्किमका सीआईओ डी आनन्द उपस्थित थिए। आजको तालिममा 46 जना पदाधिकारीहरूको सहभागिता रहेको थियो। तालिमको क्रममा स्रोत व्यक्तिहरूले आम निर्वाचनको क्रममा पालना गर्नुपर्ने विभिन्न महत्त्वपूर्ण नियम तथा कार्यविधिको बारेमा जानकारी गराएको थियो। एक वृद्धको असाधारण मृत्युले मैनागुडीमा हलचल मचिएको छ। घटना मैनागुडी ब्लकको ब्रह्मापुरको पहाडपुर क्षेत्रमा भएको हो। मृत्यु हुनेको नाम नरेन्द्रनाथ राई बताएको छ। पारिवारिक स्रोतको अनुसार नरेन्द्रनाथ रोय पेसाले किसान थिए। बुधबार बिहान घरको छेउमा रहेको रुखमा गम्छाले झुन्डिएर आत्महत्या गरेको थाहा लागेको छ भने घटना पाए लगत्तै उनलाई मैनागुडी ग्रामीण अस्पताल लगिएको थियो र ड्युटीमा रहेको डाक्टरले मृत घोषित गरेका थिए। प्रहरीले शव बरामद गरी पोस्टमार्टमको लागि जलपाइगुडी शवगृहमा पठाउने व्यवस्था गरिएको छ। प्रहरीले घटनाको अनुसन्धान सुरु गरिसकेको थाहा लागेको छ।
ও সকালবেলা চাটা খাওয়া দাওয়ার পর আর কি একটু শারীরিক বোধহয় আর কি একটু ঘাটতি ছিল আর কি, সুবিধা অসুবিধার মধ্যে ওই নাও জাঙিতে গিয়ে আর কি ওইখানে গামছা দিয়ে ফাঁস লাগছে আর কি।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।